सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन फरक विषय वस्तुका साथ सुन्दै आउनु भएको छ। बेलुका 9 बजेको समाचारपछि हामी 9:30 बजेदेखि हरेक दिन फरक फरक विषय वस्तुसँग सम्बन्धित प्रस्तुति लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको श्रृंखलामा हामीले पाठ्यपुस्तक अभावका कुरा, प्याप्सनले विज्ञप्ति जारी गरी शिक्षा निर्देशिकाका बारेमा जनाएको असन्तुष्टिका विषयमा महासचिव डीके ढुङ्गानासँग गरिएको कुराकानी र ग्रेडिङ प्रणालीका विषयमा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रमको पहिलो श्रृंखलामा प्रस्तुत छ रोल्पा सहकर्मीले रोल्पामा पछिल्लो समय देखिएको पाठ्यपुस्तकको अभावलाई समेटेर तयार पारेको यो सामग्री।
नयाँ शैक्षिक सत्र शुरू भएको 2 साता नाघे पनि रोल्पामा जनक शिक्षा सामग्री केन्द्रले छाप्ने पुस्तक पुर्याएको छैन। अधिकांश सामुदायिक विद्यालयहरूमा पुस्तक बिना कक्षा शुरू गरिएको छ। जनक शिक्षाले पुस्तक नछापेको भन्दै सप्लायर्सहरूले विद्यार्थीलाई पुस्तक नदिइकनै फर्काइरहेका छन्। सरकारले कक्षा सञ्चालन हुनु अघि नै सामुदायिक विद्यालयका विद्यार्थीका हात हातमा पुस्तक पुर्याउने नीति ल्याएको थियो, तर रोल्पामा अझैसम्म कैयौं विद्यार्थीका हातमा पुस्तक पुर्याइएका छैनन्। पुस्तक बिना नै विद्यार्थी विद्यालय पुग्छन्। अघिल्ला वर्षमा जस्तो पुस्तक अभावलाई समयमै पूर्ति गर्ने उद्देश्यले यो वर्ष विशेष पहल गरिएको जिल्ला शिक्षा कार्यालयले दावी गरेको थियो। सरकारको विशेष नीति भन्दै शिक्षा कार्यालय आफैले ल्याएको योजना यसपटक पनि अलपत्र परेको छ। जतिपटक धाए पनि पुस्तक पुर्याउन नसकेर फिर्ता हुनु परेको पुस्तक सप्लायर्सले जनाएका छन्। यहाँका सप्लायर्सले नेपालगञ्ज स्थित जनक शिक्षा र साझाबाट पुस्तक खरिद गरी ल्याउँछन्। रोल्पाका अधिकांश विद्यालयमा पुस्तक नपुर्याएर यसपटक पनि जनक शिक्षा सामग्री तथा अन्य प्रकाशकले धोका दिएको उनीहरूको गुनासो छ। सामुदायिक विद्यालयमा यसपटक 16 वैशाखदेखि यो वर्षको नयाँ शैक्षिक सत्र शुरू गरिएको थियो। त्यसअघिका 15 दिनलाई शिक्षाले भर्ना अभियानका रूपमा मनाएको थियो। समयमै पुस्तक पुर्याउन जिल्ला शिक्षा कार्यालय मार्फत सरकारले गरेको निर्देशन कार्यान्वयन भएन। रोल्पामा मुस्किलले 75% मात्र पुस्तक पुर्याएको जिल्ला शिक्षाको अनुमान छ। यसबारे समयमै अनुगमन नगरेकाले यकिन तथ्याङ्क भने प्राप्त हुन सकेको छैन। सरकारले निशुल्क छापिदिए पनि पुस्तक समयमै विद्यार्थीका हातमा उपलब्ध गराउन नसक्दा विद्यार्थीको पढाइ प्रभावित भएको हो। सरकारको नीति अनुसार जिल्ला शिक्षा कार्यालयले गएको फागुनमा पुस्तक खरिद गर्न विद्यालयहरूलाई रकम निकासा दिएको थियो। साझा र जनक शिक्षाले पुस्तक पुर्याउन नसकेका कारण विद्यालयमा पुस्तक पुग्न नसकेको विभिन्न सप्लायर्सहरूले जनाएका छन्। सदरमुकाम स्थित पूर्णिमा पुस्तक सप्लायर्सका प्रोप्राइटर घनश्याम आचार्यले सम्झौता भएको समयभित्रै विद्यार्थीका हात हातमा पुस्तक पुर्याउन नसक्दा लज्जित हुनु परेको बताउनुभयो। सप्लायर्सहरूले लिबाङ, सुलीचौर, घत्तीगाउँ, जुगार, होलेरी र बागमारालाई आधार बनाई डिपो प्रणाली मार्फत पुस्तक जिल्लामा ल्याएका थिए। प्राथमिक तहका प्राय सबै पुस्तक ल्याए पनि 6 देखि 10 कक्षासम्मका धेरै पुस्तकको अभाव छ। ऐच्छिक विषयका पुस्तक पनि छापिएका छैनन्। कक्षा 6, 7 र 8 को नेपाली विषयको पुस्तक जिल्लामा ल्याइएको छैन। सप्लायर्सहरूले आफूहरूले साझा र जनक शिक्षालाई पहिले नै रकम बुझाइसकेको तर प्रकाशक संस्थाले पुस्तक दिन नसक्दा पुर्याउन नसकेको बताएका छन्। पूर्वको सुलीचौर र पश्चिमको जुगारमा रहेका सप्लायर्सले अहिलेसम्म पुस्तक पुर्याउन सकेका छैनन्। जिल्ला शिक्षा अधिकारी चिरञ्जीवी पौडेलले भन्नुभयो, शिक्षा कार्यालयले विद्यालयमा पुस्तक पुगे नपुगेको अनुगमन गर्नेछ। शिक्षाले रोल्पामा पुस्तक खरिद गर्न जिल्लाका विद्यालयहरूलाई 1 करोड 79 लाख बजेट निकासा दिएको थियो। लिबाङ स्थित एक सप्लायर्सले जनक शिक्षा सामग्री केन्द्रले पुस्तक दिन सकेमा भोलिपल्टै पुस्तक विद्यार्थीका हात हातमा पुर्याउने बताएका छन्। पुस्तक समयमै पुर्याउनु पर्ने हो, यो वर्ष पनि प्रभावित भयो उनले भने। दुर्गममा हरेक वर्ष समयमै पुस्तक पुर्याइँदैन। जिल्लाका 16वटा स्रोत केन्द्र छन्। अघिल्लो वर्ष मावि तहसम्म रोल्पामा करिब 80,000 विद्यार्थी भर्ना भएका थिए। इन्द्रेणीका लागि काशीराम दागी, रोल्पा।
यसै विषयमा हामीले जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध संचालक अनिल झालाई कहिलेसम्म रोल्पामा पाठ्यपुस्तक पुर्याउनुहुन्छ त भनी सोधेका छौं।
रोल्पामा कक्षा 8, 9 र 10 को किताब सबै पुगिसकेका छ। अब कुरा रह्यो 6 र 7 को। 6 र 7 को हकमा कक्षा 7 को 90% पुगिसकेका छ। कक्षा 6 को थोरै नपुग्छ, त्यो अहिले हामी पठाउँदैछौँ। यो हप्ताभरिमा त्यहाँ पुग्छ। 6 कक्षाको 4000 को हाराहारीमा हामीले अनुमान गरेको 3000 गइसक्यो। त्योभन्दा बढी जाने अवस्था देख्दैन, अब 2-4 चाहिँ जाला।
यो अब रोल्पाको हकमा भयो, मुलुकभर चाहिँ अब कति पुस्तक छाप्न बाँकी छ?
हजुर।
तपाईँहरूलाई जिम्मा दिएकोमा कति बाँकी रह्यो?
ए छपाई अब यसो छ, हाम्रो करिब 95% पाठ्यपुस्तक हाम्रो बिक्री वितरण भइसक्यो। अब 5% बाँकी छ। त्यो 5% बाँकी भनेको 6 र 7 कै हो, अरू कुनै छैन।
अर्को कुरा 1 to 5 को जुन निजीलाई दिएको छ नि, निजी प्रकाशनलाई 1 to 5 को बुक पनि उठाइदिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गर्नुभयो भन्ने कुरा आयो नि।
हजुर। ए हजुर हो, 1 देखि 5 को पाठ्यपुस्तक जुन निजी प्रकाशनले प्रतिस्पर्धा गर्ने भनेको छ, हामीसँग 17-18 लाख पाठ्यपुस्तक थानमा छन्। अब 3-4 लाख जति बिक्री भयो, अरू भएको छैन। त्यो बिक्री गर्नको लागि हामीले आफ्नो विक्रेतालाई रिक्वेस्ट गरेका छौँ।
गैर जिम्मेवारी काम गर्नु भएन र तपाईँले 1 to 5 को निजीलाई दिएको छ।
होइन, गैर नै होइन। मैले नियुक्त गरेको विक्रेतालाई, मेरो डिलरलाई मैले मेरो किताब बेच्छु भन्न मिलेन र। निजी प्रेसले जिम्मा लिएको होइन नि, निजी प्रेस र जनशिक्षा प्रतिस्पर्धा गर्ने हो। जनशिक्षालाई 1 देखि 10 सम्म कुनै रोकटोक छैन। 1 देखि 10 सम्म जनशिक्षालाई छाप्ने वितरण गर्ने हो। 1-5मा निजीले प्रतिस्पर्धा गर्ने हो, निजीले पनि बेच्ने हो, निजीले मात्रै होइन, निजीले पनि बेच्ने हो।
यो सामग्रीसँगै कार्यक्रममा अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौ। श्रोता, कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। पहिलो श्रृंखलामा पछिल्लो समय देखिएको पाठ्यपुस्तक अभावका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। सरकारले जारी गरेको शिक्षा निर्देशिकालाई लिएर प्याप्सनले असन्तुष्टि जनाएको छ। अब भने प्रस्तुत गर्दैछौ प्याप्सनका महासचिव डीके ढुङ्गानासँग गरिएको कुराकानी। सुरुमा हामीले तपाईहरूले सरकार समक्ष के माग राख्नु भएको छ भनी सोधेका छौं।
हामीले अहिले एउटा ज्ञापन पत्र प्रस्तुत गरेका छौँ सबै जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग, शिक्षा मन्त्रालयमा होइन।
हजुर।
यसमा हामीले के हो भने अहिले जारी गरेको निर्देशिकाको विषय यसमा अलिक बढी जोडिन्छ। त्यसको अलावा थुप्रै पुराना मुद्दाहरू छन् जुन चाहिँ नि निजी क्षेत्रसँग जोडिएका, ती पनि हामीले अहिले उठान गरेका छौँ। खास गरी अहिले हामीले चाहिँ यो शुल्क निर्धारणमा दुई तिहाई अभिभावकको संलग्नताको कुरालाई बढी जोड दिएका छौँ हामीले, किनभने त्यो चाहिँ पोसिबल छैन। यदि दुई तिहाई अभिभावकले निर्णय गरेको शुल्कलाई राज्यले अन the spot चाहिँ स्वीकृति दिने हो शिक्षा विभाग, शिक्षा मन्त्रालय भने त्यसको कुरो छुट्टै छ होइन। तर त्यो फेरि प्रोसेस गरेर जिल्ला शिक्षा कार्यालय पुर्याउनु पर्ने अनि फेरि त्यहाँ चाहिँ शुल्क अनुगमन समितिले निर्णय गर्नुपर्ने भन्ने यो दोहोरो तेह्रो झन्झटको विषय चाहिँ हामीले कुरा उठाएका छौँ। यही तपाईँको चाहिँ एसएलसी परीक्षाको ग्रेडिङ सिस्टममा पनि विद्यार्थीको चाहिँ कुल ग्रेडिङ नगर्ने गरी जुन न्यायको प्रणाली छ त्यसको पनि सुधार हुनु पर्यो भनेर हामीले कुरा उठाएका छौँ। भाडामा र तपाईँको चाहिँ लिजमा चाहिँ जग्गा लिएर चाहिँ भौतिक पूर्वाधार बनाउनु पाउनुपर्छ भन्ने हामीले चाहिँ के भन्दाखेरि आफ्नै घर जग्गा हुनुपर्छ भन्ने विषय अत्यन्त सहर केन्द्रित चाहिँ विद्यालयहरू अत्यन्त महँगो मारमा पर्ने र चाहिँ आर्थिक रूपले पनि मतलब चाहिँ व्यवहार गर्न नसक्ने अवस्था छ। त्यस कारणले त्यसमा पनि चाहिँ जारी गरिएको निर्देशिकामा आफ्नै घर जग्गा हुनुपर्ने 3 वर्षभित्रमा अन्यथा खारेज गर्ने भनिएको छ। त्यस कारणले त्यसमा पनि हामीले चाहिँ संशोधन हुनुपर्छ। संसारभरि लिजमा भाडामा चाहिँ चलाउन पाइने प्रावधान छ होइन। पूर्वाधार हुनु पर्यो, भौतिक पूर्वाधार पुरा गर्नु पर्यो, मापदण्ड पुरा गर्नु पर्यो, त्यो एउटा पार्ट भयो। तर चाहिँ लिजमै लिन पाइन्न, भाडामै लिन पाइन्न भन्ने कुरा चाहिँ भएन भन्ने कुरा राखेका छौँ हामीले होइन। माघ चाहिँ मसान्तभित्रमा हामीले चाहिँ शुल्क विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर जिल्ला शिक्षा समितिमा पेश गरिसकेको सन्दर्भ अब अहिले आएर दुई तिहाईबाट चाहिँ निर्णय गराउन पनि गाह्रो र चाहिँ त्यो कठिनतम विषय, कठिनतम पनि यस मानेमा कि उपभोक्ताले अब उपभोग गर्ने वस्तुको मूल्य तोक्ने स्थिति, सेवाको मूल्य तोक्ने स्थिति भनेको निकै चाहिँ यो गम्भीर विषय हो क्या।
अनि यो पछिल्लो समय सरकारले जस्तो अब शिक्षा मन्त्रालयकै सहसचिवको नेतृत्वमा, प्रवक्ताको नेतृत्वमा जुन विद्यार्थी संगठन, अभिभावक लगायतले चाहिँ यो शुल्क अनुगमन गर्न थालेका छन् अथवा यसलाई समग्र रूपमा भन्नुपर्दाखेरि विद्यालय नै अनुगमन गर्न थालेका छन्, यस विषयमा के छ प्याप्सनको धारणा?
हामीले हजुर हो हो होइन, अनुगमन यो निर्देशिका 2072 अन्तर्गत गरिएको अनुगमनमा हामीले चाहिँ यसमा चाहिँ असहमति जनाएका छौँ होइन। तर शिक्षा नियमावलीमा भएको अनुगमनको व्यवस्था अनुसार गरिएको अनुगमनप्रति हाम्रो कुनै आपत्ति छैन। अनुगमन त गर्नुपर्छ भन्ने नै मान्यता हो। तर यो अहिलेको निर्देशिका जुन जारी गरिएको छ 2072, शिक्षा नियमावली छ हामीसँग, शिक्षा ऐन छ, शिक्षा नियमावली छ। अब शिक्षा ऐन र नियमावलीको चाहिँ एउटा कार्यान्वयन नगरिकन हामी एउटा निर्देशिका बनाएर चाहिँ त्यसलाई चाहिँ अझै उजनी गर्न खोज्दाखेरि नमिलेको विषय हो। हामीले शिक्षा नियमावली अन्तर्गत चाहिँ हुने अनुगमनलाई चाहिँ हामीले कुनै पनि त्यसमा चाहिँ हामीले आपत्ति मानेका छैनौँ।
यसमा आपत्ति जनाउनुहुन्छ?
र खास गरी प्याप्सनले यस अगाडिदेखि उठाएको नि तीनटा कुरा, राष्ट्रिय पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषयहरू प्राइभेट सेक्टरलाई स्वायत्त रूपमा चाहिँ सञ्चालन गर्न अनुमति दिनुपर्छ भनेर हामीले माग गरेको हो। त्यही कुरालाई अहिले हामीले जोडिराखेका छौँ।
हामीले आजको कार्यक्रममा ग्रेडिङ प्रणालीका विषयमा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग पनि कुराकानी गरेका छौं। पछिल्लो समय विद्यार्थी अभिभावकमा अक्षराङ्क पद्धति हाउगुजी भएको छ नि भनेर उहाँलाई हामीले सोधेका छौं।
अहिले त हामीले जुन परीक्षा लियौं, अङ्कमै काटी जाँचिरहेछौँ, त्यसलाई चाहिँ नतिजा प्रकाशन गर्दा ग्रेडिङमा कन्भर्ट गर्दा गर्ने भनेको हो। अब यसले विद्यार्थीले अङ्कमा पाउने जुन छ उपलब्धिलाई अहिले ग्रेडमा रूपान्तरण हुने मात्रै हो अहिले चाहिँ। त्यसो भएर यसलाई त्यति ठुलो चिन्ताको विषय बनाइरहन त्यति उपयुक्त जस्तो लाग्दैन मलाई। तर यसले अरू तयारीहरू माग्छ अर्को अर्को वर्षलाई। यसले धेरै शिक्षक तयारीको पाटो, त्यस्तै गरेर करिकुलममा सुधारको पाटो, गएर कक्षा कोठामा इन्टरनल एसेसमेन्टको पाटो, यसमा तयारी गर्न यो चाहिँ चुनौतीपूर्ण छ। यसमा चाहिँ धेरै नै ठुलो परिश्रम, स्रोत, लगाव चाहिँ चाहिन्छ। अहिलेको परीक्षाको मात्रै सन्दर्भमा त हाम्रो तयारी पुरा भइसकेको छ। अब हामीले ग्रेडिङमा रिजल्ट निकाल्ने भनेका छौँ। यसबाट विद्यार्थी अभिभावक खासै आत्तिन पर्ने त त्यस्तो छैन। अङ्कलको ग्रेडमा आएर मार्कसिट भनिन्थ्यो, अब ग्रेड सिट हुने त हो नि। यसलाई चाहिँ त किन त्यस्तो उ गर्नुपर्छ र?
हजुर, यो एसएलसी को रिजल्टसम्म त जे सहजै होला। त्यसपछि जुन हामी एसएलसी पछि चाहिँ विद्यार्थी 11-12 मा पढ्न सुरु गर्छन् हैन, 11 क्लासमा उनीहरूले एडमिसन लिनुपर्छ।
हजुर,
एडमिसन लिनको लागि पनि पछिल्लो समय डी ग्रेड भन्दा तल्लो ग्रेड ल्याउनेले चाहिँ एन्ट्री पाउँदैनन्, एडमिसन पाउँदैनन् भन्ने कुराहरू बाहिर आएको छ नि। यसको चाहिँ के छ तयारी, शिक्षा मन्त्रालयले के गरिरहेछ?
यस्तो हुन्छ। पहिला त अब उच्च माध्यमिक शिक्षा परिषद र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले कुन कुन विषयमा के कस्तो ग्रेड ल्याएको, कुन विषय पढ्न पाउने, कुन स्ट्रिममा पढ्न पाउने भनेर निर्णय गर्नुपर्छ। अब यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले त एक हदको निर्णय गरी पनि सकेका छ। त्यो मलाई ठ्याक्कै सबै कण्ठ त भएन, तर नर्सिङ विषयमा सी ल्याएको हुनुपर्ने अध्ययन गर्नलाई विधागत रूपमा छ उहाँहरूको। अब यस्तै निर्णय चाहिँ अब उच्च माध्यमिक शिक्षा परिषदले पनि आन्तरिक रूपमा गृह कार्य गरिरहेछ। उहाँहरूले पनि यो एसएलसीको नतिजा भन्दा अगाडि नै त्यो प्रकाशित पनि हुन्छ। अब एउटा कुरा चाहिँ मैले के नै अनुरोध गर्नुपर्छ भने अब जुन ग्रेड ल्याए पनि जुन विषय पढ्न पनि पाइन्छ भन्ने चाहिँ पक्कै होइन। त्यो विद्यार्थीको कुनै विषयमा कमजोर स्तर रहेछ भने त कमजोर ग्रेड आउने भयो नि त। हो, त्यो कमजोर ग्रेड सबैमा कमजोर ग्रेड हुँदा पनि अनि यो एकाडेमिक प्राज्ञिक कोर्स पढ्नै पाउँछु भन्ने पनि होइन। अहिले शिक्षा मन्त्रालयले तयारी गरेको चाहिँ एकाडेमिक कोर्स पढ्नलाई अब यो विषयको हुनपर्छ भन्ने होला। अब सिटिभिटीले पनि आफ्नै तरिकाबाट एउटा आन्तरिक तयारी गरिरहेछ। प्रोफेसनल कोर्सहरू अथवा टेक्निकल एसएलसीका कोर्सहरू उहाँहरूले पनि कसरी जान सकिन्छ भनेर गृह कार्य गरिराख्नु भएको छ। क्षमता अनुसारको विषय पढ्न पाउने, क्षमता अनुसारको स्ट्रिममा जान पाउने त हुन्छ, तर चाहिँ अब उपलब्धि एकदमै न्यून भयो। अब अर्को यही विषय पढ्न पाउँछु भन्दा त हिजो पनि बाटो खोलिएको थिएन, अब भोलि पनि खोलिने जस्तो त लाग्दैन मलाई।
त्यही त, अब विद्यार्थीमा अभिभावकमा चाहिँ एक किसिमको के छ भने ग्रेडिङ प्रणालीमा गइसकेपछि हाम्रा विद्यार्थी फेल हुँदैनन्, हाम्रा विद्यार्थीले चाहिँ 11 क्लासमा एन्ट्री पाउँछन् भन्ने त्यो छ क्या सर सोच चाहिँ।
हजुर,
यो सोचलाई चाहिँ हामीले जे चिर्नुपर्छ। त्यही भएर पनि अझै पनि यो चुनौती नै हो जस्तो लाग्छ कि हामीलाई पनि। के भन्नुहुन्छ?
त्यस्तो भयो। अब अङ्कमा आउने उपलब्धिलाई ग्रेडमा कन्भर्ट गर्यौँ हामीले अहिले। अब यसको पछाडि ठुलो तयारी चाहिन्छ र अर्को वर्षहरूमा एसएलसी भन्दा तल, एसएलसी भन्दा माथि जाने सुरु गर्ने, शिक्षक तयारी गर्ने, आन्तरिक मूल्याङ्कन पद्धतिलाई बलियो बनाउने भनेकै छौँ। तर एउटा कुरा चाहिँ हामी सबै मिलेर चिर्न पर्ने के छ भने अब निश्चित ग्रेड चाहिँ त हासिल गर्नै पर्छ। त्यो विषयहरू अध्ययन गर्नको लागि एकदमै कमजोर उपलब्धि भएर सबै विषयमा जहाँ पनि जान पाइन्छ भन्ने चाहिँ होइन। त्यो विगतको तुलनामा धेरै चाहिँ अब यो यसलाई स्पष्ट गर्न सकिएको थियो पनि अझै कहीँ कतै रहेछ भने सबै मिलेर यसलाई चिर्नुपर्छ। राम्रो क्षमता हुनेले राम्रो विषयहरू पढ्न जाने, आफ्नो क्षमता जेमा छ त्यो लाइनमा जाने भन्ने चाहिँ ग्रेडले खुल्ने हो। तर सबै सबै ठाउँमा जान पाउनुपर्छ, उपलब्धि कम भए पनि पाउनुपर्छ भन्ने जस्तो चाहिँ होइन। अब सबै मिलेर यसलाई क्रमशः चिर्दै पनि जानुपर्छ।
पछिल्लो समय जुन अनुगमन सुरु गर्नुभएको थियो नि, यो चाहिँ कहाँ पुग्यो, कहाँ गएर टुङ्ग्यो, के भइरहेछ?
हजुर, होइन, अनुगमन भएको छ, प्रतिवेदन बनाउने काम पनि भइरहेछ। हामीले एउटा नमुना स्वरूप चाहिँ केही विद्यालयहरू हेरौँ भनेर हो सुरु गरेको, सबै सरोकारवाला बसेर अब हामीले प्रतिवेदन चाहिँ केन्द्रीय शुल्क अनुगमन समितिमा राखेर त्यहाँ छलफल गर्छौँ, सार्वजनिक पनि गर्छौँ।
हजुर,
हामीले त्यो विषय सुधार गर्नुपर्ने के देखिएका पक्षहरू के, कमजोर पक्ष के, के कस्तोमा सुधार गर्नुपर्छ भनेर त्यसलाई हामीले पछि प्रकाशमा ल्याउँछौँ।
ए जे सुझाव स्वरूप चाहिँ दिने हो, अनि उनीहरूले त्यो सुझाव शिरोधार्य गरेनन् भने के हुन्छ नि?
होइन, राज्यको नीति नियम कानुन मान्दैन भन्न पाइन्छ र मान्नै पर्यो नि सबैले।
अहिलेसम्म त नमानेकै देखियो नि, हेर्नु सर।
त्यस्तै पनि नहोला। अब जुन अनुगमनको क्रममा समितिले देखेका औँल्याएका कुराहरूलाई कडाइका साथ कार्यान्वयनमा लैजान्छ मन्त्रालयले, शिक्षा विभागले, त्यो चाहिँ गर्छौँ हामी।
समय दिनुभयो, धन्यवाद।
हौस् त श्रोता, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणी यति नै। भोलि हामी फरक विषयका साथ उपस्थित हुने नै छौं। आजको इन्द्रेणीको श्रृंखलाबाट म पार्वता आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।